आफ्नो सफलताकी सारथी, प्रेरणाकी स्रोत लाल जोडी रामकृष्ण ढकाल र निलम शाहले 17 वर्षको सम्बन्ध किन विच्छेद गरे, त्यसको भित्री रहस्य खोतल्ने प्रयासमा हामी यस भिडियोमा गर्नेछौँ। भिडियो छोडी कतै नजानु है त। चर्चित गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच सम्बन्ध विच्छेद भएको खबरले धेरैलाई आश्चर्यचकित बनायो। शान्त स्वभाव र सङ्घर्ष गर्दै गायनमा स्थापित भएका ढकालका फ्यानहरूका लागि यो समाचार आफैमा अप्रत्याशित थियो। आखिर यो जोडीले सहमतिमै किन वैवाहिक सम्बन्ध तोड्न पुग्यो त? बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र श्रीमती निलम शाह ढकालबीच सम्बन्ध विच्छेद भएको हो। ढकालकी श्रीमती शाहले सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएकी थिइन्। जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। किन सम्बन्ध विच्छेद भयो त? रामकृष्ण ढकालले समय नदिएपछि विवाद बढ्दै जाँदा उत्कर्षमा पुगेको जनाउँदै निलमले सम्बन्ध विच्छेदको निर्णयमा पुगेको उल्लेख गरेकी छिन्। उनले अदालतमा दायर गरेको निवेदनमा भनेकी छन्, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले घर परिवारलाई उचित समय दिन सक्नुभएको थिएन। हामीहरूलाई केही समय दिनुहोस्, पति तथा पिताको दायित्व पुरा गर्नुहोस् भनी बारम्बार भन्दा आफ्नो कार्यव्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैँझगडा समेत हुन थाल्यो। गायक ढकाल र शाहबीच 2059 मङ्सिर 14 गते विवाह बन्धनमा बाँधिएका थिए। निलमले श्रीमानलाई पटक पटक विदेश जान र उतै बस्न समेत दबाब दिएको, तर गायक ढकालले नमानेको अदालतमा बुझाएको निवेदनमा उल्लेख छ। मैले हामीसँग विदेश जाउँ, त्यहाँ हाम्रो भविष्य उज्जवल छ भनी सम्झाउँदा उहाँले म नेपालमा नै केही गर्न चाहन्छु, मेरो पेसाको भविष्य पनि नेपालमै छ भन्नुभयो। विवादको कारण उल्लेख गर्दै शाहले निवेदनमा लेखेकी छन्। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जहिलेसुकै पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था उल्लेख गरेको छ। त्यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो। गायक रामकृष्ण ढकाल र निलम शाह ढकाल बीचको सम्बन्ध विच्छेद भए पनि दुवै एउटै घरमा बसिरहेका छन्। भैँसेपाटी स्थित घरमा ढकाल र शाह छोरी रानी ढकाल सँगै बस्दै आएका हुन्। बुधबार औपचारिक डिभोर्स भए पनि ढकाल र निलमसँगै बस्दै आएपछि धेरैको चासो बढेको छ। ढकाल केही समय यता ऋणमा डुबेका थिए। ऋणबाट बच्न उनले डिभोर्स गरेर सम्पत्ति जोगाउन खोजेको हुन सक्ने देखिएको छ। घर पत्नी निलम शाहको नाममा छ, ऋण भने ढकालको नाममा छ। निलमले सम्पत्ति नलिई सम्बन्ध विच्छेद गरेकी छिन्। ढकालले आफू विदेश जान नचाहेको र पत्नीले जाने इच्छा गरेको विषय समेत सम्बन्ध विच्छेदको कारण भनेका छन्। यसबाट उनले आफूलाई राष्ट्रवादी देखाएर लोकप्रियता बटुल्न खोजेका अवश्य हुन्। 17 वर्ष लामो वैवाहिक सम्बन्ध जीवनमा पूर्णविराम लगाउँदै गायक रामकृष्ण ढकाल र निलम शाहले सम्बन्ध विच्छेद गरेसँगै मङ्गलबार काठमाडौँ जिल्ला अदालतमा पार पाचुकेको मुद्दा दायर गरी बुधबार अदालतले सम्बन्ध विच्छेदको फैसला गरेको हो। गायक रामकृष्ण ढकालले श्रीमती निलम शाह ढकालको तारिफ गर्दै आफ्नो प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो श्रीमती भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत श्रीमतीसँग आफ्नो सम्बन्ध विच्छेद भएको विषयको खण्डन गर्दै उनले आफूहरूको सम्बन्धमा कुनै चिसो नआएको बताएका छन्। आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताको कारण छु, तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँडिरहन प्रेरणा, हौसला र हिम्मत दिने अर्को बाटो मेरी श्रीमती निलम हुन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, हामी सधैँ चाहिँ हाँसी खुसी परिवारमा सँगै छौँ, हाम्रो सम्बन्धमा कुनै चिसोपन आएको छैन। उनले व्यक्तिगत विषयमा टीका टिप्पणी भएको प्रति आपत्ति जनाउँदै नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई पनि कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय भएको बताएका छन्। यस्तै ढकालले आफू र श्रीमती निलमलाई जोडेर आएको समाचारप्रति असहमति जनाउँदै भनेका छन्, पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा अनुरोध गर्दछु। सार्वजनिक चासोको विषय भन्दा भन्दै पनि सबैले आफ्नै पारिवारिक विषय हुने भन्दै ढकालले जुन नितान्त व्यक्तिगत हुने बताएका छन्। यस्तै आफ्नो आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको बताउँदै ढकालले भनेका छन्, मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको पनि छैन।
जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिले लेखाजोखा गरिनँ, तर समय यस्तो ठाउँमा आएर अडिदियो कि हिजोदेखि नेपाली मिडियाहरूले मेरो पारिवारिक विषयलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। उनले आफ्ना सबै दर्शक श्रोताप्रति सधैँ कृतज्ञ रहेको र रहिरहने बताएका छन्। 17 वर्ष लामो वैवाहिक सम्बन्ध विच्छेद गरेका चर्चित गायक रामकृष्ण ढकाल र निलम शाह ढकालको एक छोरी रानी ढकाल छिन् र उनी पनि साङ्गीतिक क्षेत्रसँग आबद्ध रहेकी छन्। उनले एउटा एल्बम पनि निकालिसकेकी छन्। यसरी सङ्घर्षरत गायक भनेर चिनिने रामकृष्ण ढकालले आशीर्वाद नामक चलचित्रमा पनि उनले अभिनय गरेका छन्, जुन आशीर्वाद चलचित्र उनको वास्तविक जीवनको भोगाई समेटिएको चलचित्र रूपमा मुख्य अभिनय गरेका थिए। गत बुधबार सम्बन्ध विच्छेद भए पनि भैँसेपाटी स्थित आफ्नै घरमा निलम र रामकृष्ण एउटै घरमा बसेका छन् र यस सम्बन्धी पल पलको अपडेट हामी तपाईँहरूलाई दिने नै छौँ। यता सामाजिक सञ्जालमा रामकृष्ण ढकालले आफ्नो वैवाहिक सम्बन्धमा त्यस्तो कुनै पनि चिसोपन नआएको र यस विषयलाई अतिरञ्जित नगराउन उनले सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। तपाईँलाई यस विषयमा के भन्न मन लाग्छ, कृपया जे मन लाग्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँलाई यस समाचार कस्तो लाग्यो कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यस्तै यस्तै सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस विशेष भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।